श्री गणेशाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय मा सरस्वती, जय मा भगवती। भगवती माता या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। दुवै हातमा यी कति धेरै रेखाहरू होइन, यहाँ यस्तो यो रेखाहरू, यो राम्रो रेखा होइन है, हो यो सबै यो रेखाहरूलाई चाहिँ राम्रो मानिँदैन होइन। एउटा हातमा चाहिँ एकदमै धेरै छ अनि यो हातमा चाहिँ बल्ल विदेश जाने राम्रो सङ्केत चाहिँ यो हातमा छन्, विदेश जान सक्ने खालको सङ्केत देखाएको छ। अब विदेश किन गइन्छ भन्दा आफ्नो देशमा आफ्नो घरमा खुसी मिल्दैन, सुख मिल्दैन भने जस्तो हुँदैन, त्यही भएर विदेश जाने हो होइन। सुख पायो सबै कुरा राम्रो भयो भने आफ्नो देशमा आफ्नो घरमा कोही पनि विदेश जाँदैन है, सिम्पल कुरो त्यही हो। ल अब यसमा हातको रेखाहरू चाहिँ डेभलप हुन बाँकी छ, मतलब हातको रेखाहरू बन्ने क्रममा छ, हातको रेखाहरू बनेर भ्याइसकेको छैन। एजुकेसन लाइन पनि छ, शिक्षा दीक्षा राम्रै हुन्छ है, तर पढाइ पुरा हुन गाह्रो छ। सूर्य रेखा अलिकति खराब खराब छ। उहाँको गाउँ घर परिस्थितिमा पनि भर पर्छ क्या पढाइ भन्ने कुरो। अब बाबुआमा गाउँ परिवार छिमेकले पढ पढ भन्ने खालको पढ्ने पढ्ने मान्छे छन् भने कम्पिटिसनमा प्रतिस्पर्धामा पनि पढ्छ मान्छेले, होइन भने कसरी बिहा गर्ने घरबार गर्ने पढेर के हुन्छ र भन्नेतिर मन जान्छ होइन। स्थितिमा भर पर्छ, पारिवारिक स्थितिमा पनि। र अब गाउँघर रुकुमतिरको प्रायः जसो गाउँघरको वातावरण भनेको धेरै पढ्ने खालको छैन, विवाह गर्ने घरबार गर्ने बस्ने भन्ने नै छ होइन। गाडी सवारी साधनको पनि त्यतातिर दुःखै छ, त्यस्तै छ। म पनि गएको थिएँ प्युठानतिर घुम्न, त्यति बेला रुकुमको बाटो हुँदै गएको थिएँ, रोल्पा रुकुमको। त्यति बेला मलाई थाहा भयो कि त्यहाँ बाटोको दुःख रहेछ भन्ने कुरो। अनि पढ्न लेख्न गाह्रो हुन्छ क्या बाटोको दुःख भएको ठाउँमा। ल मैले यसमा भन्नुपर्ने कुरा चाहिँ मैले देखेको है, 20 वर्षमा बिहाको पक्कापक्की जस्तै छ होइन। एउटा 20 वर्षमा एकदम बलियो योग छ, अर्को 22 वर्षमा पनि तपाईँको चाहिँ मन पराउने केटा आउने माग्न आउने हुन्छ, त्यस्तो छ है। मलाई चाहिँ एकदमै धेरै सम्भावना देखेको चाहिँ मैले 20 वर्षकै आसपासमा बिहा हुन्छ भन्ने देखेको छु। चाँडै बिहा छ यसमा, ढिलो विवाह हुँदैन, चाँडै नै विवाह हुन्छ। विवाहको लागि आत्तिन पर्दैन, विवाह पनि राम्रै हुन्छ, त्यस्तो नराम्रो सङ्केत केही पनि छैन विवाहमा। तर एउटा कुरो के भन्दा एकदमै सुख पाउने अथवा एकदमै आहा भन्ने खालको पनि होइन, दुःख चाहिँ छ हातमा, सुख दुःखका रेखाहरू सबै मिलेर बसेको छ, अनावश्यक तनाव भए हुने रेखाहरू पनि रहेछ। एउटा कुरो यो कालो कोठी यहाँ पनि छ होइन, माझी औँलाभन्दा मुनि पनि छ कालो कोठी। अब हाम्रोमा के हो भन्दा माझी औँलाभन्दा मुनि कालो कोठी आयो भने स्वास्थ्य समस्या हुन्छ, त्यस्तो एकदमै मान्छेलाई सन्चो लाग्दैन शरीरमा होइन। कसैलाई राति झस्कने निन्द्रा नपर्ने, कसैलाई चाहिँ निन्द्राको बेलामा बरबराउने, कोही चाहिँ तपाईँको भनौँ न शरीर धेरै दुखिरहने, अल्छी लाग्ने, पढाइमा मन नलाग्ने, मन व्याकुल हुने, त्यस्तो समस्याहरू भएको देखिन्छ। यस्तो भएमा चाहिँ अब ज्योतिषीय हिसाबले यता होइन बाहुन भन्छन् होइन, बाहुनको चाहिँ के हो भन्दाखेरि दान गर्ने हो। बाहुनहरूले चाहिँ तपाईँको मन्दिरमा जाने, शिवजीलाई तिल जौ हालेर चढाउने, कालो कपडा, फलामको पैसा अथवा फलामबाट बनेको सामान होइन, कालो तिल, कालो गहतको दाल, यस्तो चिजहरू, कालो रङका अन्नहरू अथवा कालो रङको कपडा, कालो रङको चप्पल, कालो रङको छाता, शनिबारको दिन नुन भयो, यस्तो चिजहरू पोको पारेर जोगीलाई दान दिने हो अथवा मन्दिरमा राखिदिने वा पण्डित पुजारीलाई दान दिएर आशीर्वाद लिने। हाम्रो त्यसो हो, हामीले त्यसो गर्ने गर्छौँ होइन। गर लायो भने पिपलको बुटा पूजा गर्ने त्यसो गर्छौँ। अब उहाँलाई के अनुकूल पर्छ, शनिबारको दिन त्यो दान गर्न सकिन्छ भने बेला बखतमा दान गर्नुहोला, राम्रो हुन्छ। हातको नराम्रो कोठीको प्रभाव कम हुन्छ। अब तपाईँलाई उहाँलाई स्वास्थ्य त्यति राम्रो छ जस्तो मलाई लाग्दैन, स्वास्थ्यमा केही समस्या छ, स्वास्थ्य राम्रो छैन, शरीर राम्रो लाग्दैन भने चाहिँ फुकफाक पनि गर्न सकिन्छ, होइन नजिकै नठगिकन अथवा पैसा नलिकन, पैसा लिए पनि एकदमै कम पैसा लिएर फुकफाक गर्ने जन्तर बनाइदिने मान्छे छन् भने त्यसो गर्दा पनि हुन्छ। तर हेर्नु होला, प्रायले चाहिँ ठग्ने थप मानसिक भय दिने पनि गर्छन्, त्यस्तोसँग बच्न पर्यो। आफैले गर्ने भनेको दान हो होइन। शनिबारको दिन गरिने दानबाट राम्रो हुन्छ। टिका लगाउने सकिन्छ भने तपाईँको नाइटो देखिने कपडा लगाउनु हुँदैन। धेरै कालो कोठी, नजर दोष लाग्ने, भूत बोक्सी लाग्ने मान्छेले नाइटो देखिने खालको कपडा लगाउनु हुँदैन। नाइटोबाट चाहिँ नराम्रो शक्तिको प्रवेश हुन्छ शरीरमा होइन। टिका लाउनाले नराम्रो शक्तिको प्रवेश हुँदैन शरीरमा। टिका लगाउने बानी राम्रो मानिन्छ है। त्यसै गरी नाइटो छोपिने कपडाहरू लगाउनु राम्रो मानिन्छ होइन। आफ्नो सुरक्षाको लागि देवी देवताको भजन गर्ने अथवा देवी देवताको मन्त्रहरू पढ्ने, देवी देवताको मन्दिरमा गएर ढोग्ने, फुल चढाउने कार्यहरू गर्नुपर्छ।
शनिबारको दिन विशेष गर्नुहोला। ग्रह चाहिँ त्यति राम्रो छैनन्, मैले हेर्दा हात हेरेर भन्दा ग्रह त्यति राम्रो अनुकूल ग्रह छैनन्। त्यति राम्रो पढाइ बुद्धि हैन हुने खालको अहिलेको समय छैन, एकदमै सन्चो लाग्ने समय पनि छैन है। त्यसैले शनिबारको दिन नुनको दान अथवा तोरीको तेलको दान सक्नुहुन्छ भने गर्नुहोला, नजिकै मन्दिरमा अथवा कोही जोगीलाई त्यसरी गर्नुहोला। मेरो कुरालाई विश्वास गर्नुहुन्छ भने हैन, होइन भने तपाईँहरूले मेरो कुरा मान्नै पर्छ भन्ने छैन, आफ्नो विचार गर्नुहोला, आफ्नो पनि तपाईँले आफ्नो माइन्ड लगाउनु होला। अब यसले यत्तिकै भन्या हो कि होइन, साँच्चैको भन्या हो कि भन्ने कुरा कतिको मिलेको छ छैन विचार गरेर आफ्नो बुद्धि विवेक प्रयोग गरेर गर्नुहोला है। बाँकी मैले भनिहालेँ धनरेखा 37 वर्षबाट कति राम्रो छ, डबल धनरेखा छ 37 वर्षबाट। 37 वर्ष पुगेपछि दोहोरो इन्कम सोर्स हुन्छ, मतलब दोहोरो आर्थिक आर्जन हुन्छ, दुई दुई ठाउँबाट पैसा आउँछ के। भनाइको मतलब अब कस्तो घर गरी किनेर छोडेछ भने यता भाउ बढ्दै जान्छ, आफूले काम गरेको पैसा छुट्टै भयो, आफूले पनि कमाउने श्रीमानले पनि कमाउने, सम्पत्ति जति आफूले च्याप्प पारेर राख्ने त्यो पनि डबल इन्कम भयो। त्यसरी हुन्छ क्या डबल इन्कम होइन। अथवा तपाईँको चाहिँ श्रीमानले विदेशबाट पठाउनु भएको छ, आफूले यहाँ व्यापार व्यवसाय गरेर कमाइयो, डबल इन्कम भयो। त्यस्तो डबल इन्कम अथवा दोहोरो आम्दानी हुन्छ। त्यसैले समय अझै थुप्रै छ त्यसको लागि। अब 18 वर्ष हुनुभयो, 18 दुना 36, अझै 18 वर्षपछिको कुरा मैले बताइरहेको छु यो होइन। तत्कालको कुरा चाहिँ मैले अघि नै भनिसकेँ, तत्कालको कुरा चाहिँ तत्कालै समय एकदमै अनुकूल छैन। तत्कालको लागि चाहिँ शनिबारको दिन कालो वस्तुहरू, तोरीको तेल, नुन आदिको दान गर्नुहोला। नराम्रो मान्छेको सङ्गतबाट टाढा रहनुहोला। धेरै प्रेममा रिलेसनसिपमा लामो समय नबस्नुहोला। यदि तपाईँ प्रेममा रिलेसनसिपमा हुनुहुन्छ भने त्योसँग सकेसम्म विवाह गर्नुहोला होइन, किनभने बदनामी पनि हुनसक्छ। मैले देखेको कुरा मैले भनेको छु है, पछि यस्तो भयो भने पस्ताउनु पर्ने हुनसक्छ। सुरुमा भन्दा मलाई त्यति राम्रो मान्दैनन् मान्छेले, कतिजनालाई मैले यस्तो यस्तो कुराहरू भनेको हुन्छु अनि पछि गएर फेरि मेसेज गर्छन्, तपाईँले कसरी भन्नुभयो, जस्तो भन्नुभयो थियो त्यस्तै भयो भनेर कतिले भनिरहेछन् क्या मलाई। सुरुमा मलाई त्यसो भन्दाखेरि चाहिँ गाली पनि गर्छन् कतिले, तर त्यस्तो हुनसक्छ होइन। मैले सावधान गराएको मात्रै हो। मैले के हेरेर भनेको त त्यसै किन भन्नुभयो भन्दाखेरि मैले त यहाँ हेरेर भनेको नि त होइन, मैले यही हेरेर भन्यो, कोठी हेरेर भनेको त्यहाँनिरको। अब पहिला पनि यस्तो हात हेरेको अनि हेर्दाखेरि चाहिँ उनीहरूलाई कोही केटा मान्छेलाई केटीले बापत लगाएको, केटीलाई केटाको दोष लगाएको, त्यस्तो समेत भेट्टाएको। अनि चाहिँ तपाईँको कसैको चाहिँ यौन अङ्गमा प्रजनन स्वास्थ्यमा समस्या होइन, गाइनोलोजिस्ट भन्ने डक्टर हुन्छ क्या यौनाङ्गको, त्यस्तो डक्टरलाई भेटेर उपचार गराउनु पर्ने खालको समस्याहरू भएको पाएको हुनाले मैले भने हो होइन। महिनामारीको समस्या भएको कसैले त्यस्तो भेटिरहेको हुनाले मैले भने हो। यो छ कि छैन विचार गर्नु होला। मैले भनेको कुराहरू कतिको म्याच भएको छ, म्याच भएको छ जस्तो लाग्छ भने उपायहरू गर्नुहोला, कन्ट्याक्टमा रहनुहोला। सकेसम्म के गरेर राम्रो हुन्छ, फुकेर राम्रो हुन्छ, दान गरेर राम्रो हुन्छ होइन, कसरी हुन्छ जीवन उहाँको सहज होस् राम्रो होस् भनेर हामी पनि प्रयास गर्छौँ। ल एकदम राम्रो, अरू कुरा त एकदम भाग्यमानी हुनुहुन्छ है। मैले केही सबै राम्रो नराम्रो सबै कुरा भनेर मात्रै अलिकति सुन्नेको। यो तपाईँको चाहिँ यहाँनिर यस्तो यो टुँडो पऱ्यो भने मान्छे जिज्ञासु हुन्छ, एकदम क्युरिसिटी धेरै हुन्छ, के होला कसो होला भनेर त्यसलाई जान्न खोज्ने के, तुरुन्तै जान्न खोज्ने, आफ्नो आफ्नो जिज्ञासालाई रोक्नै नसक्ने, केही कुरा थाहा पाउन मन लाग्यो भने तुरुन्तै थाहा पाउनु पर्ने त्यस्तो हुन्छ, तुरुन्तै प्रतिक्रिया दिइहाल्ने, केही भन्नु पऱ्यो भने तुरुन्तै भनिदिइहाल्ने, त्यस्तो खालको हुन्छ मान्छे है। ल यो त्यसले त्यो स्वभाव दिन्छ। र शुक्र पर्वत राम्रो छ, धनधान्यको सुख अवश्य प्राप्त हुन्छ, ढिलो चाँडो आत्तिनु पर्ने कुरा केही छैन। विवाहको रेखा पनि छ, अवश्य विवाह हुन्छ, सन्तान लाभ पनि हुन्छन्, सबै कुरा राम्रो छ। मैले थोरै केही कुरा चेतावनी दिएको छु होइन, चेताएको छु, त्यसलाई पनि विचार गर्नुहोला है। ल चिना पनि म बनाएर हेरिदिन्छु, मितिसिति सबै आएको छ, लगभग दिउँसोको बिहानको बेलुकाको कहिलेको जन्म हो त्यो पनि यसो विचार गर्नुहोला। म अझै एकुरेट चिना बनाएर राशि सासी सबै मिलाएर टक्कै हेरेर फेरि अर्को भिडियो चिनाको पनि बनाएर पठाउँछु। बाँकी ग्रह शान्ति चाहिँ यही हात हेरेको आधारमा गर्न सकिन्छ है। शनिबारको दिन दान गर्ने अथवा शनि ग्रहको शान्ति गर्ने हो, आफैले गर्न सक्नुहुन्छ। मैले भनिसकेको छु के के दान गर्ने भनेर, त्यो कुरा शुक्रबार किनेर ल्याउने, शनिबार दान गर्ने। अझै तपाईँलाई कन्फ्युज भयो कसरी हो खै मैले त भुलेँ भन्नुहुन्छ भने म लेखेर पनि पठाइदिन्छु, त्यसलाई टेन्सन लिनुपर्ने कुरो छैन है त।